वृद्धि हुनु, बढ्नु भन्न पर्यो भने नुल्दा पनि वृद्धि हुनु हो। नुल्लिदा, नुरानादा, जुङ्गा आदा र सङजाङ आदा, यिनीहरू सबैले वृद्धि हुनु, बढ्नु, मानाजिदा, नोफाजिदा जस्ता शब्दहरू पनि यहाँ प्रयोग गर्न सकिन्छ। अनि अर्को भर्ब तथा एडजेक्टिभमा जिमान, यता पनि जिमान र थरादो ग्रामरले एउटै अर्थ दिन्छ, यता पनि यस्तो भए तापनि यो दुइटै ग्रामरमा के हुन्छ, अगाडि पोजिटिभ आयो भने पछाडि नेगेटिभ, अगाडि नेगेटिभ आयो भने पछाडि पोजिटिभ, अलि उल्टो कुरा आउँछ। सेम कुरा भयो भने त जिमान जोड्न पाइएन। खनगाङादा के हो? एडजेक्टिभ हो। अब गोसिफ्ता भन्ने ग्रामर एडजेक्टिभसँग सिधै जोडिने जस्तो कुनै फर्मुला छ कि छैन? छैन, सिधै जोड्न पाइँदैन भनेर लेखाएको छु मैले। भपमा चाहिँ खादा खागो सिफयो, मक्ता मग्गो सिफयो, नोल्दा नोल्गो सिफयो, सबै भन्न पाइयो। फापुदामा फापुको सिफयो भन्न पाइएन। किन पाइएन? त्यो एडजेक्टिभ हो। एडजेक्टिभमा सिधै गोसिफ्ता जोड्न पाइएन। तर एडजेक्टिभको पछाडि अजिदा अथवा आजिदा, यजिदा, हेजिदा जोडिसकेपछि चाहिँ भब जस्तै बन्छ। अनि त्यो जोडिसकेपछि लास्टमा फेरि गोसिफ्ता त जोड्न पाइयो। फेरि यसरी त जोड्न पाइयो। त्यसलाई भाडामा लिनको लागि भनेर अर्थ हुने हो कि मान्छेहरूले घर अथवा जग्गा किनबेच गर्ने अथवा भाडामा लिनको लागि खोज्दै जाने ठाउँ हो, त्यो ठाउँमा जान्छन् रे कि मान्छेहरू भाडामा लिनको लागि। अब बताउनुहोस्, फुदोङ सानै हो नि त मान्छे जाने त्यहाँ। सोह्र च्याप्टरको फिसुधनमाल र फान्द्यानमाल। खेङछी भनेको नि दृश्य, खेङग्वान भनेको नि दृश्य, छनमाङ भनेको नि दृश्य, छोमाङ भनेको नि दृश्य र छाङम्यन हो। यो चाहिँ अलि नौलो शब्द होला तपाईँको लागि, यो पनि दृश्य भन्न खोजेको है। वरिपरि भन्न पर्यो भने खुन्क्यो, यो किताबको तपाईँको छङ्गोमै भएको शब्द हो। खुन्क्यो वरिपरि, खुन्छ वरिपरि, इन्गुन वरिपरि, अनि फुगुन वरिपरि र जुब्यान पनि वरिपरि नै हो। काम कार्य जनाउने शब्द भनेको चाहिँ हेङोइ पनि कार्य हो, हेङदोङ पनि कार्य हो, छाक्योङ पनि कार्य हो, वालदोङ पनि कार्य हो र थोङजाक भनेको पनि कार्य हो। यो वालदोङलाई चाहिँ गतिविधि क्रियाकलापहरू पनि भन्न सकियो। वृद्धि हुनु, बढ्नु भन्न पर्यो भने नुल्दा पनि वृद्धि हुनु हो। नुल्लिदा, नुरानादा, जुङ्गा आदा र सङजाङ आदा, यिनीहरू सबैले वृद्धि हुनु, बढ्नु, मानाजिदा, नोफाजिदा जस्ता शब्दहरू पनि यहाँ प्रयोग गर्न सकिन्छ। अनि छुल्दा घट्नु हो, छुरिदा यो पनि घट्नु हो, छुरा थुल्दा यो पनि घट्नु हो, खाम्सो आधा पनि घट्नु हो र हाराक आधा पनि घट्नु हो, हाराक आधा घट्नु हो। अब हराक भन्नुभयो भने ह अगाडिपट्टि फर्केको भन्नुभयो भने हराक भनेको अनुमति, हयोङ जस्तो हुन्छ है। फेरि यो हयोङ, हयोङ अनुमति भन्ने हुन्छ फेरि यतापट्टिको अनुमति। यो हराक होइन कि हाराक आधा ह्रास हुनु, घट्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। बसोबास गर्नु भइहाल्यो। अनि छिकजाङ भनेको काम गर्ने ठाउँ, खुन्मुजी, खुन्मु भनेको काम हो, अनि जी भनेको स्थान, अनि छाकप भनेको नि काम हो, जाङ ठाउँ, अनि इल्छारी काम गर्ने ठाउँ, इल्थ भनेको नि काम गर्ने ठाउँ र साप जाङ, साप भनेको त व्यापार पनि हो, जाङ भनेको ठाउँ, व्यापार गर्ने ठाउँ, काम गर्ने ठाउँ, कार्यस्थल, यसरी जनाउँछ, सबै जनाउँछ यिनीहरूले। अनि जुमिन भनेको नि नागरिक हो। खजुमिन, खजु आधा भनेको त बसोबास गर्नु हो, अघि पनि आएको थियो होला यहाँ खजु आधै बसोबास गर्नु हो। अनि बसोबास गरेको मान्छे पछाडि मिन आउँछ क्या, मिन भनेको नि व्यक्ति हो, मिन, त्यही भएर खजुमिन बसोबास गर्ने मान्छे यानि कि नागरिक भन्न खोजेको। अनि खजुजा पनि भन्न सक्छ, यो पनि बासिन्दा अथवा नागरिकै हो। ल म फलान ठाउँको बासिन्दा हो, फलान ठाउँको नागरिक हो, एउटै हो। अनि छुङ्गो नादा पनि प्रशस्त हुनु हो। अनि छोकादा हो, यो शब्द तपाईँले नजानेको हुनसक्छ, तर फुचोक चाहिँ तपाईँले जानेको शब्द हो क्या। फेरि फुचोक आधा, फुचोक आधा भनेको अभाव हुनु भनेर जान्नुभएको। अब यो लास्टमा यो अगाडि आएको चाहिँ फुल अथवा फु अथवा फी जस्ता उपसर्गहरूले प्राय नकारात्मक अर्थ बोकेका हुन्छन्। अब फुलग्युसिक, खिउछिक, यो नियमित अनियमित भन्दाखेरि, अनि यो फिखेक्सिकजक, खेक्सिकजक, औपचारिक अनौपचारिक भन्दाखेरि त्यही भएर फी, फुल, फु जस्ता शब्दले नेगेटिभ अर्थ बोकेका हुन्छन्। त्यही भएर यसलाई हटाइदिनु भयो भने छोकादा भइहाल्यो। छोकादा भनेको फेरि भरिपूर्ण हुनु, यो अभाव हुनुको ठ्याक्कै उल्टो, धेरै हुनु, अभाव नहुनु, यसरी आउँछ। त्यही भएर छुङ्गो नादा, छोकादा, नकनकादा अथवा फुङसङ आदा र फुङ्बु आदा पनि हुन्छ। यी सबै भनेको भरिपूर्ण हुनु, प्रशस्त हुनु, टु मच हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। यो त भयो समान अर्थ दिने शब्दहरू। अब यतापट्टि छन् विपरीत अर्थ दिने शब्दहरू पनि हेर्नुहोला। खान्देमाल नल्दा फराकिलो हुनु, छोप्ता साँगुरो हुनु, केको दादा सफा हुनु, थरप्ता फोहोर हुनु, छोयोङ आधा शान्त हुनु, सिकुरप्ता होहल्ला हुनु, फेल्ले आधा सहज हुनु, फुलफेन आधा, यहाँ पनि फुल जनाएपछि नेगेटिभ हुनु, यो फेनादा मात्रै भने नि सहज हुनु हुन्थ्यो, फेल्ले आधा फेनादा सहज हुनु, फुलफेन आधा असहज हुनु। फुचक आधा यो पनि नेगेटिभ जनाएको, फुचक आधा अभाव हुनु, यता छोकादा मात्रै भने पनि हुन्थ्यो, छुमुन आधा भने भरिपूर्ण हुनु। अनि खेयाक आधा सम्झौता गर्नु, हेजी आधा त्यसलाई बदर गर्नु, क्यान्सल गर्नु, रद्द गर्नु है। अब तपाईँले कुनै सम्झौता गर्नु पर्यो भने खेयाक आधा, अनि त्यसलाई बदर गर्नु पर्यो, सम्झौतालाई रद्द गर्नु पर्यो भने हेजी आधा भन्ने अर्थ लाग्छ। अनि जुङ्गा आधा वृद्धि हुनु, हिजो पनि सम्झिने तरिका सिकाएको थिएँ मैले। र खाम्सो आधा भनेको घट्नु, मान्था धेरै हुनु, छक्ता थोरै हुनु, यसको अपोजिट हो। यदि खुदा भनेर ठुलो हुनु आएको भए खुदाको अपोजिट के हुन्थ्यो? छाक्ता हुन्थ्यो है। छक्ता र छाक्तामा उस्तै उस्तै लाग्छ के, कन्फ्युजन भइरहन्छ, त्यही भएर भने यो चाहिँ। अनि छोत्था राम्रो हुनु, नापुदा खराब हुनु, नुल्दा वृद्धि हुनु भने छुरा थुल्दा घट्नु। अब यो नुल्दा मात्रै हुन्न, वृद्धि हुनुको धेरै छ, यता पनि लेखिएछ, घट्नुको यही मात्रै हुँदैन, फेरि अरू पनि हुन्छ। अनि छिहा जमिन मुनि, छिसाङ जमिन माथि है। तपाईँलाई अस्ति नैदेखि भनिरहेको छु मैले, यस्तो खालको चित्र गराएर, यस्तो खालको चित्र गराएर, साङ भनेको माथि हो, हा भनेको तल हो। यो पछि पछि तपाईँको किताबमा 38, 39, 40, 42 च्याप्टरतिर पनि कतै न कतै आउँछ यो। अनि तपाईँले जान्नु पर्ने यो अगाडिको छि, छि भनेको जमिन धरती, कसरी पहिला छिगु हेर्नु, यही छिगु भनेको नि जमिन धरती हो, यसरी बुझेर यसको छि आएको भनेर बुझिने भयो। अथवा थेजी, थेजी भनेको नि जमिनै हो, अथवा थोजी, थोजी भनेको नि जमिनै हो। सबैको अर्थ हुन्छ जमिन। जमिन भन्दाखेरि जी आँखा पछाडि। अब फेरि यो थोजी, यसरी थेजी लेख्नु होला फेरि है, थेजी थोएजी भनेर यसरी यो ओ पनि यो पनि जोड्नु भयो भने के हुन्छ यो? यो त बङ्गुर हो नि फेरि, पिक है, यो त बङ्गुर हो, बङ्गुरको हो। यो माथिपट्टि ठड्डेकोलाई हटाइदिनु भयो भने जमिन हुन्छ, जमिन सम्झिने हो के। थेजी मात्रै भनेको छु मैले, थेजी, थोएजी भने होइन, थेजी, थेजी थोजी जमिन हो। अब यो जी जहाँ पनि जी आहा नि, जी भनेको जमिन, त्यही भएर छि। अब योभन्दा तल, जमिनभन्दा तल हा, छिहा छल आउँदा नि यसरी आउँछ, जमिनभित्रको तल, यो हा भनेको तल। अब साङ भनेको माथि, त्यही भएर छिमा फेरि यहाँ साङ आयो भने यो जमिनभन्दा माथि, जमिनभन्दा तल, जमिनभन्दा माथि, त्यही भएर छिहा अन्डरग्राउन्ड, छिसाङ माथि, किनकि साङ भनेकै माथि हो, हा भनेको तल हो। यति कुरा बुझ्ने हो अनि जोडिने हो शब्द। अनि अर्को छ थान्दोक जुथेक, एकल निवास, आफ्नो परिवार मात्रै बस्ने खालको घर, यसलाई निजी घर पनि भन्न सक्नुहुन्छ, थान्दोक जुथेक हो भने। यल्लिप जुथेक भनेको चाहिँ तपाईँको परिवार एउटा फ्ल्याटमा बस्छ, अर्को परिवार अर्को फ्ल्याटमा, अर्को परिवार अर्को फ्ल्याटमा, त्यस्तो खालको संयुक्त निवास भन्छ। यो प्राय बिल्लालाई भन्ने गर्छ, बिल्ला है, बिल्ला भनेको सानो खालको अपार्ट। अनि छन्बु भनेको सबै, इल्बु भनेको केही आउँछ क्या यस्तै छन्बु। मोदु, अघि हामीले सबैको यहाँ पनि भन्थ्यो, मोदु, छन्जे, ओन्थोङ, यस्तो खालको ओन्थोङ यहाँ कहीँ न कहीँ छ यी ओन्थोङ, छन्बु यहीँनिर थियो छन्बु। छन्बु भनेको पुरै सम्पूर्ण सबै भन्न खोजेको भने इल्बु भनेको केही। छाजी आधा ओकट्नु, याङ्बु आधा छाडिदिनु। अब गाडीमा सिटहरू चढ्दाखेरि आफूभन्दा अग्रज, बुढा, अपाङ्ग मान्छेहरू आयो भने सिट छाडिदिनु पर्छ भन्दाखेरि याङ्बु आधा आउँछ क्या तपाईँको प्यासेजमा। छाजी आधा ओकट्नु भने याङ्बु आधा छाडिदिनु। छोइगुने योजुमे हालसालै आजकल भन्न खोजेको, अनि एजने अथवा एनआरए भनेको पहिल्यै भन्न खोजेको हो। एजन भनेको नि पहिल्यै, विगतमा भन्न खोजेको, वास्तवमा एजनको अर्थ हुन्छ विगत। एजने भन्यो भने विगतमा, यानि कि पहिल्यै, विगत, विगतमा यस्तो गरेँ मैले। अनि योजुमे आजकल हालसाल चाहिँ मैले यस्तो गरेँ भन्नु पर्यो त्यसरी। सिल्ने कोठाभन्दा भित्र, सिरोही कोठाभन्दा बाहिर, ओए भनेको बाहिर हो, ओए बाहिर हो है। त्यही भएर ओइको केही आयो भने बाहिरी मान्छेहरू, विदेशी मान्छेहरू, ए बाह्य, ओए बाह्य, गुक देश, इन व्यक्ति, बाह्य देशको मान्छे, विदेशी बल्ल भनेको, किनकि गुक भनेको त देश हुन्छ फेरि। हानगुक, थेगुक, मिगुक, चुङगुक, सबैमा गुक नआउन सक्छ। त गुक भनेको राष्ट्र भन्न खोजेको, देश भनेको। गुक्का, गुक्का भन्यो भने त के हो? गुक्का भनेको राष्ट्र हो नि त। त्यही भएर गुक कोरिया यसरी नै बन्छन् शब्दहरू। अनि ओए, ओए भनेको बाहिर, बाहिरी, बाहिरी देशको इन भनेको व्यक्ति। मुइन फान्मेजममा बिना मान्छेको बिक्री केन्द्र मुइन, मु भनेको केही पनि नभएको, इन भनेको मान्छे, त्यही भएर मुइन कोही पनि मान्छे नभएको, मु भनेको नेगेटिभ। यसरी जानेको हामीले अनेक शब्दहरू यसरी नै तपाईँ घोरिनु भयो भने शब्दको अर्थ चाहिँ लगाउनुहुन्छ के। खुम्ची आधा निषेध गर्नु हो भने हयोङ आधा भनेको अनुमति दिनु, हयोङ आधा, हयोङ हराक, यसले अनुमति जनाउँछ। अब यो 16 च्याप्टरमा कुन कुन ग्रामर प्रयोग भएको थियो सरसर्ती हेरौँ, यसमा धेरै टाइम दिनु पर्दैन है। मुनफप कुन कुन ग्रामर प्रयोग भएको थियो? भबको पछाडि कोसिप्ता चाहनु, प्रथम पुरुष र द्वितीय पुरुषको लागि, द्वितीय पुरुषमा प्रश्न, प्रथम पुरुषमा उत्तर, फुल स्टप, बस त्यति हो। फेरि यसमा प्रश्न र यसमा फुल स्टप हुँदैन, फेरि यसमा प्रश्नै हुन्छ द्वितीय पुरुषमा, यसमा उत्तरै हुन्छ आफूले भन्दा। गोसिप्ता चाहनु, ए सुइको सिफायो आफूले भन्नुभयो भने आराम गर्न चाहन्छु, फुल स्टप भयो भने तपाईँ आफ्नो लागि भन्नुभयो, क्वेसन मार्क। अनि सालको सिफायो भनेर सोध्नुभयो भने बस्न चाहनुहुन्छ भनेर कसैलाई सोधेको द्वितीय पुरुषको लागि। अब तृतीय पुरुषको लागि तृतीय, प्रथम र द्वितीय नागेर तृतीयतिर जाने बित्तिकै गो सिफा आधा जोड्न पर्ने भयो, फेरि यो पनि जानेको हामीले। सालको सिफायो किन्न चाहन्छ, किन्न चाहन्छ, मेरो फलाना भाइले यस्तो गर्न चाहन्छ भन्न पर्यो भने सालको सिफायो किन्न चाहन्छ। इलको सिफायो पढ्न चाहन्छ, चाहनुहुन्छ तृतीय पुरुषको लागि भन्न खोजेको। अनि अर्को भव तथा एडजेक्टिभमा जिमान, यता पनि जिमान र थरादो ग्रामरले एउटै अर्थ दिन्छ, यता पनि यस्तो भए तापनि यो दुइटै ग्रामरमा के हुन्छ, अगाडि पोजिटिभ आयो भने पछाडि नेगेटिभ, अगाडि नेगेटिभ आयो भने पछाडि पोजिटिभ, अलि उल्टो कुरा आउँछ। सेम कुरा भयो भने त जिमान जोड्न पाइएन। थरादो पनि त्यही नै हो, यसको इक्जाम्पल यहीँ छ। अनि थरादो पनि भयो भने 5 नम्बर हेर्नु, नाउनको पछाडि ए तारुमेन अनुसार भनेर बुझ्ने हो। तारुदा भनेको फलो गर्नु, वास्तवमा डटलाई फलो गर्यो भने भन्न खोजेको। तपाईँको प्यासेजमा चाहिँ जोसा ए तारुमेन सर्वेक्षण अनुसार अथवा सर्वेक्षणलाई पछ्याउने हो भने भन्ने अर्थ लाग्छ। यसरी नै छ। खेलकुवा ए तारुमेन नतिजालाई अनुसार नतिजालाई पछ्याउने हो भने। भबको पछाडि अजिदा अजिदा यजिदा जोडियो भने फिदोङसा बन्न जान्छ, तर एडजेक्टिभमा चाहिँ अजिदा अजिदा यजिदा जोडियो भने यस्तो हुँदै जानु भन्ने हुन्छ। मान्धा मानाजिदा, नोफ्ता नोफाजिदा, यस्तो हुँदै जानु, यो भब बन्छ, थोङ्साको रूपमा बन्छ है। एडजेक्टिभमा अजिदा अजिदा यजिदा जोडेपछि भब बन्छ, भबै छ भने त्यो भब चाहिँ फिदोङसा बन्छ, यानि कि यस्तो गरिनु, इनु, खानुबाट खाइनु, अब खानुमा त यी नै जोड्न सकिन्छ। ल अब यो बनाउनुबाट बनाइनु, यस्तो हुन्छ यो चाहिँ है। यसको इक्जाम्पल खाछु त तयार पार्नु हो, खाछु अजिदा तयार पारिनु, अनि सल्दा काट्नु भने सरजिदा काटिनु भन्ने हुन्छ। मान्दुल्दा बनाउनु हो भने मान्दुरजिदा बनाइनु हुन्छ, त्यसरी बन्छ यो। र एडजेक्टिभको केसमा चाहिँ मानाजिदा अथवा नोफाजिदा अथवा नालसिन आधा छ भने नालसिन हेजिदा भन्यो भने स्लिम बन्नु, अब यो हुनु थियो, यो स्लिम बन्नु, हुँदै जानु, यानि कि स्लिम बन्नु भपमा जान्छ कि यहाँ हुनु एडजेक्टिभ, यहाँ भपमा जान्छ, त्यस्तो हुन्छ, भप बन्छ। 9 नम्बर नाउनको पछाडि ए फिहे डट को तुलनामा, यसको तुलनामा अथवा फिहेस तुलनामा, फलानाको तुलनामा, यसको तुलनामा भन्न पर्यो भने फिहे फिहेस। उरी होइसानुन तारुन होइसाए फिहेस होलगोबी थ मानायो भन्यो भने यसको अर्थ हुन्छ हाम्रो कम्पनीमा चाहिँ तारुन होइसाए फिहेस अरू कम्पनीको तुलनामा होलगोबी थ मान्सुमिता तलब अझै धेरै छ, हाम्रो कम्पनीमा त अरू कम्पनीको तुलनामा तलब अझै धेरै छ। यसरी डट को तुलनामा, अरू कम्पनीको तुलनामा, को तुलनामा हो यो चाहिँ, त्यही भएर को तुलनामा भन्दाखेरि एफिए एफिएस, किनकि यो स जोडिने प्याटर्न के हुन्छ त भने सलाई हटाउँछन् के कोरियनहरूले, असा आशाको नि सलाई हटाउँछन्, हटाएर नै बोल्छन् स। अब यो फिहे मात्रै पनि भन्न सक्छन्, फिएस पनि भन्न सक्छन्, सलाई हटाउँछन् के। तपाईँले अलि समय पछि पढ्नुहुन्छ उल्का, उल्का अथवा लका, उल्का अथवा लका फुवा भन्ने ग्रामर पढ्नुहुन्छ के, यो फुवा अथवा फुवास भन्ने हुन्छ के। यो भिएसटीमा उल्का फुवास डटट होला भन्ने चिन्ताले, डटट होला भन्ने डरले भन्ने ग्रामर छ, अलि समय पछि आउँछ। यसमा पनि स, स भनेको अप्सनल हुन्छ, राख्न पनि सकिन्छ, हटाउन पनि सकिन्छ। निका उनिकामा नै त्यस्तै हो, उनिका निका उनिका, अब यो निका उनिकाको अन्तिमको का हटाएर नि उनी नि यसरी मात्रै पनि भन्न सक्छन्, कोरियनहरूले सर्टकटमा गराउँछन्। यो एकाले एर हो, यो ग्रामरको पछि आउँछ अर्थ, अहिले टेन्सन लिनु पर्दैन। 9मा चाहिँ नाउनको पछाडि इ रागो रागो डट भनेर भन्ने ग्रामर हो। फिल्ला रागो सानो अपार्ट भनेर भन्ने यहाँ फाछिम नभएको कारणले गर्दा सिधै रागो, हाक्सेङी रागो, यहाँ यी पनि जोडियो विद्यार्थी भनेर, फलानले त विद्यार्थी हो भनेर भन्यो। यसरी भन्दाखेरि रागो इरागो आउँछ। अब यहाँ दुईवटा ग्रामर अझै बाँकी छ, त्यसपछि मोडल क्वेसन गरौँ होला। भबको पछाडि अ जुसिकी फाराम्निदा, आ जुसिकी फाराम्निदा, य जुसिकी फाराम्निदा, हे जुसिकी फाराम्निदा आयो भने यो डट डट इ दिनु हुन अनुरोध गरिन्छ भन्न खोजेको। यो चाहिँ तपाईको अडियोमा, हिजोको अडियोमा पनि थियो। ओनुलबुथ छिहा जुसाजाङ है, अन्डरग्राउन्डको पार्किङलाई चाहिँ खोङसा सिजा घाम्निदा त्यसको मर्मत, त्यसको चाहिँ निर्माण चाहिँ सुरु गरिन्छ। अनि जुमिन यरबुन्दुरुन नागरिक तपाईहरुले चाहिँ छातोङछारुल छिसाङ जुसाजाङुरो ओम्ग्य जुसिकी फाराम्निदा माथि रहेको पार्किङमा चाहिँ सारिदिनु हुन अनुरोध गरिन्छ भनेर लामो अडियो बजेको थियो एक नम्बरमा तपाईँले, अनि नबुझेर मैले अर्थ्याएको थिएँ। छतमा थिएन त्यो, अप्सनमा छत पनि राखेको थियो, त्यो रङ अप्सन थियो। अप्सनमा छत राखे पनि त्यहाँ चाहिँ छततिर भनेको थिएन, जमिन माथि भनेको थियो के, छिसाङ जुसाजाङुरो ओम्ग्य जुसिकी फाराम्निदा भनेको थियो है। लामो अडियो थियो, नभए तपाईँ किताबमा नै छ त्यो है। अनि त्यसरी जुसिकी फाराम्निदा भनेको डट डट गरिदिनु हुन अनुरोध गरिन्छ भन्ने ग्रामर हो। योभन्दा अगाडि अ आ य हे मध्ये एउटा जोडिन्छ भबमा। जस्तो ओम्गिदा सार्नु हो भने अब यो भिएसटी निकालेर ओमग्य गिमा पुगेपछि य जोड्न पर्यो, ओमग्य जुसिकी फाराम्निदा सारिदिनु हुन अनुरोध गरिन्छ। आन्ता बस्नु हो भने यसको भिएसटी आनमा आन्जा जुसिकी फाराम्निदा बसिदिनु हुन अनुरोध गरिन्छ। फोदा हेर्नु हो भने फुवा जुसिकी फाराम्निदा, यसमा आ पनि जोड्न पर्यो नि, फो प्लस आ, किनकि अ आ य हे मध्ये एउटा जोड्नु पर्छ, आ जोड्दा फुवा जुसिकी फाराम्निदा। अब नेरिदा, ल भन्नुहोस्, नेरिदा भनेको ओर्लनु हो। अब गाडीबाट ओर्लिदिनु हुन अनुरोध गरिन्छ भन्छ कि बेला बेलामा तपाईँ गाडी चढ्नुभयो भने यो स्टेसन फलानु स्टेसन हो, फलानु फलानु ठाउँतिर जाने मान्छेहरू यही स्टेसनमा झरिदिनु हुन अनुरोध गरिन्छ भन्छ। त्यतिखेर अडियोले भन्छ। ल अब झरिदिनु हुन अनुरोध गरिन्छ भन्दा के भन्नु पर्ला? झरिदिनु हुन अनुरोध गरिन्छ, तपाईँहरू झर्नु हुन अनुरोध गरिन्छ, झरिदिनु हुन। सबभन्दा पहिला यसको भिएसटीमा अ आ य हे मध्ये एउटा जोड्ने र जुसिकी फाराम्निदा हो नि त। नेर्य जुसिकी फाराम्निदा, नेर्य अनि जुसिकी फाराम्निदा त सेम छ यहाँ, जुसिकी फाराम्निदा, नेर्य जुसिकी फाराम्निदा ओर्लिदिनु हुन अनुरोध गरिन्छ भने के ओर्लिदिनु हुन, यसरी अर्थ हुन सकिन्छ। त्यही भएर अ आ य हे मध्ये एउटा लगाउने, जुसिकी फाराम्निदा डट डट गरिदिनु हुन अनुरोध गरिन्छ। अर्को छ भेस्टीको पछाडि उल्कायो लकायो नेकी भनेर प्रस्ताव गरेको, यो चाहिँ प्रस्ताववाला प्रश्न हो। तपाईँ र म सँगै मिलेर फलानु ठाउँमा जाने कि यस्तो गर्ने कि, दुवैजना मिलेर, एउटाले मात्रै होइन दुवैजना मिलेर यस्तो गर्ने कि भनेर प्रस्ताव गर्ने प्याटर्न हो यो उल्कायो। अब हादा छ, हल्कायो गरौँ कि सँगै गरौँ कि, थुत्ता भनेको सुन्नु हो, अनि थुरुल्कायो, अब यो रमा कन्भर्ट भयो फेरि, यो त फुलकुचीको नियमले सुन्ने कि सँगै यो म्युजिक सुन्ने कि, यसरी तपाईँ र म भएर आज चाहिँ यसो फिल्म हेर्न जाने कि, खाल्कायो जाने कि, यस्तो हुन्छ। अब यो प्रस्ताववाला हो। Some model questions for इ.पि.इस exam भनेको छ, यहाँदेखि इम्पोर्टेन्ट छ। थाउम जुङ मिजुल छिन बुबुनी मान्नुन मुन्जाङुल खोरुसिप्सियो भनेको छ। ल तपाईँलाई मैले ग्रामर पढाएको छु डिटेलमा, त्यो ग्रामरमा एक्स्ट्रा चिज थप्न पनि लगाएको छु, थपाएको पनि छु। त थपेको चिजहरू कतिको सम्झिनु भएको त्यसबाट हो यो। यो सिम्पल खालको क्वेसनै होइन, जटिल खालको क्वेसन हो। सिम्पल खालको क्वेसन भएको भए त फाछिमसँग मिल्यो कि मिलेन, यहाँ फाछिममा बिगारेर पछाडि जोड्न दिन्थेँ मैले है। यो अलि जटिल खालको क्वेसन हो। अब तपाईँले रोज्न पर्यो। ल 1 2 3 4 मध्ये कुन चाहिँ मिल्ला? 4 भन्नुभयो, अरू? उहाँले 4 भन्नुभयो, अरू 2? कसलाई हो 2 जस्तो लाग्यो? तपाईँले 2, अरू? अरूलाई कुन जस्तो लागिरह? ल म भनिदिउँ त, ल भन्न सुरु गरौँ त्यसो भए। यहाँ 4 पनि भन्नुभयो, 2 पनि भन्नुभयो, भन्न सुरु गरेँ है मैले। छनुन खनगाङ आएको सिफयो, खनगाङ आएको सिफयो भन्न पाइएला कि नपाइएला? त्यति बुझ्ने हो यहाँ। खनगाङ आधा भनेको के हो? स्वस्थ हुनु, एडजेक्टिभ, एडजेक्टिभ भब होइन, एडजेक्टिभ।
खनगाङ आधा, खनगाङ आधा के हो? एडजेक्टिभ हो। अब गोसिफ्ता भन्ने ग्रामर एडजेक्टिभसँग सिधै जोडिने जस्तो कुनै फर्मुला छ कि छैन? छैन, सिधै जोड्न पाइँदैन भनेर लेखाएको छु मैले। भपमा चाहिँ खादा खागो सिफयो, मक्ता मग्गो सिफयो, नोल्दा नोल्गो सिफयो, सबै भन्न पाइयो। फापुदामा फापुको सिफयो भन्न पाइएन। किन पाइएन? त्यो एडजेक्टिभ हो, एडजेक्टिभमा सिधै गोसिफ्ता जोड्न पाइएन। तर एडजेक्टिभको पछाडि अजिदा अथवा आजिदा, यजिदा, हेजिदा जोडिसकेपछि चाहिँ भब जस्तै बन्छ। अनि त्यो जोडिसकेपछि लास्टमा फेरि गोसिफ्ता त जोड्न पाइयो, फेरि यसरी त जोड्न पाइयो। म लेखा छु, यो पक्कै लेखा छु होला, यो लेखा छ नि होइन? त्यो कन्सेप्ट बुझ्नुभयो भने तपाईँले छनुन खनगाङ आएको सिफयो भन्न पाउनुहुन्न एडजेक्टिभ भएको कारणले गर्दा। नेपालीमा त म स्वस्थ हुन चाहन्छु, म स्वस्थ हुन चाहन्छु होइन, कोरियनहरूले म स्वस्थ बन्न चाहन्छु भन्छन् कि स्वस्थ बन्नु, हुनुबाट बन्नु हो। बन्नुमा लान पर्यो भने अजिता अजिता जोड्न पर्यो। अघि पनि नाल्सिन हाताको मैले देखाएको थिएँ। अब उरी छिबुन हाम्रो घर चाहिँ होलसेका भाडा फिसाजीमान महँगो भए तापनि थर भयो फोहोर छ। हाम्रो घरको चाहिँ भाडा महँगो भए तापनि फोहोर छ। अनि सोनी जस्तो लाग्छ तपाईँलाई? हाम्रो घरको भाडा महँगो भए पनि बेस्ट छ। भाडा महँगो हुनु त एउटा बेफाइदा हो, तर एकदम सफा सुग्घर छ नि त, त्यो फाइदाको कुरा भयो। तपाईँको यो बुझ्न पर्ने कुरा के हो, जिमान ग्रामर भन्दा अगाडि नेगेटिभ कुरा आयो भने यहाँ जिमान आइसकेपछि पछाडि के आउन पर्छ? पोजिटिभ कुरा आउन पर्यो। यो फर्मुलै हो क्या जिमानको। यता पनि भनेपछि त प्रसङ्ग काट्छ नि त, डट डट यता पनि भनेपछि प्रसङ्ग काटेन, प्रसङ्ग काट्न पर्यो जिमानले। प्रसङ्ग काट्ने भनेको नेगेटिभ छ भने पोजिटिभ, अगाडि पोजिटिभ छ भने पछाडि नेगेटिभ हुन पर्यो। अब यहाँ के भयो? भाडा महँगो हुनु पनि नकारात्मक पक्ष, भाडा महँगो भयो अलि नराम्रो पक्ष भयो नि त, सस्तो भयो त हामीलाई फाइदा हुन्छ नि त, महँगो भयो। थरप्ता फोहोर हुनु पनि नराम्रो कुरा भयो। यस्तै दुइटै सेम खालको प्याटर्नमा जिमान लाग्दैन, रङ हो। त्यसरी बुझ्ने हो कि। अनि 3 नम्बर, अझै फी ओजिमान हाक्योए खासयो। अब खासयो गएँ, हिजो पानी परे तापनि विद्यालय गएँ भन्न खोजेको। तपाईँलाई यो जिमानको प्याटर्नमा मैले के सिकाएको छु भने, अघि यो जिमानमा लास्टमा भपमा चाहिँ पास्ट टेन्समा लास्टमा पास्टमा आएको छ भने यो जिमान पनि यो पास्टवाला भिएसटी को पछाडि जिमान जोड्न पर्छ भनेर सिकाएको छु मैले। एकचोटि हेर्नुहोस् त पल्टाएर त्यो किताबमा जिमानमा कतै टिप्नु भयो होला। मैले अघि नै भनिसकेँ, यो सबै यो क्वेसन र यो क्वेसन गाह्रो खालको क्वेसन हो है, तपाईँलाई नर्मल खालको क्वेसन दिएको होइन। पछि 60वटा च्याप्टर सकिसकेपछि अलिकति दिमाग खियाउनको लागि दिएको, कहिलेकाहीँ झुकाउनको लागि यसरी पनि सोध्न सक्छ, जे पनि सोध्न सक्छ थाहा छैन, तर यति गाह्रो नसोध्ला पनि। तर सोध्यो भने ग्रामरको कन्सेप्ट बुझेको कि बुझेन भनेर सोध्ने हो, नत्र नर्मल्ली जिमान मात्रै जोड्न त जसले पनि सकिहाल्छ। अनि अझै भन्ने बित्तिकै हिजो। अब यसको मेन कुरा के हो त भन्दा यसरी बुझ्ने हो कि यो वाक्य कसरी गाँसियो भन्ने कुरा बुझ्ने हो। दुईटा वाक्य गाँसियो, के भन्यो भने अझै फिगा अथवा फी मात्रै, फिगा वासयो, एउटा वाक्य। हिजो पानी पर्यो, हाजिमान अथवा खुराजिमान, खुराजिमान तर पनि छनुन हाक्यो ए खासयो, छनुन म चाहिँ हाक्यो ए खासयो। यो दुईटा वाक्यलाई जोडेर यो एउटा वाक्य बनाइएको। हिजो पानी पर्यो तर पनि म विद्यालय गएँ, हिजो पानी परे तापनि म विद्यालय गएँ, यसरी बन्यो नि त। सबै यो जिमानको दुईटा त्यही त हो नि। उरी छिपुन वल्सेका फिसायो, हाम्रो घरको भाडा महँगो छ, खुरजिमान तर पनि के को थियो सफा छ। दुईटा वाक्यलाई गाँच्दाखेरि हाम्रो घरको भाडा महँगो भए तापनि सफा छ, बल्ल बन्ने हो के दुईटालाई गाँस्ने। तपाईँलाई यो यदि फुलस्टपबाट छुट्टै वाक्य छ भने खुरजिमान अथवा हाजिमानले गाँसिन्छ भनेर नि लेखाएको छु, फेरि सबै लेखाइएछ ग्रामरमा। त्यही भएर अझै फिगा वासयो, हिजो पानी पर्यो नि त, हिजो पानी पर्छ भनेर यहाँ तपाईँले त वाक्यमा वायो, अझै फिगा वायो मात्रै त भन्नुहुन्न।
भन्नुहुन्न के। अझै फिगा वायो हिजो पानी पर्छ, खुरजीमान छनुन हाक्यो खास यो, तर पनि म विद्यालय गएँ। हिजो पानी पर्छ भनेर त भन्नुहुन्न नि त। यहाँ भन्दाखेरि नै, यहाँ तपाईँले भन्दाखेरि नै पास्टै भन्नुहुन्थ्यो, त्यही पास्टसँग जिमान जोड्दाखेरि यहाँ हुने पनि वाच्चिमान हुने हो, ओजिमान होइन, वाच्चिमान हुने हो के। देख्दा कस्तो कस्तो लाग्छ, तर यो किन भएको त भन्दा तपाईँले दुईटा वाक्यलाई टुक्राएर हेर्नुहोस् त कस्तो हुन्छ। त्यसरी भएको, हिजो पानी पर्यो तर पनि म विद्यालय गएँ, हिजो पानी परे तापनि म विद्यालय गएँ। टुक्राएर हेर्नु भने दुईटा वाक्य गराउनु भने थाहा हुन्छ। अलिक गाह्रो लाग्न सक्छ यो 1 र 2 गाह्रो लागे पनि टेन्सन नलिने, यो फाइनल एक्जामको लागि भनेर राखेको हो। ल अब 4 नम्बरमा सबिता सिनुन, सबिताजी चाहिँ नालसिन हेजीको सिफ हेयो। अब हेजीको सिफ हेयो भनेको छ, यो चाहिँ मिल्यो। किन मिल्यो म पनि बताउँछु। नालसिन आधा भनेको पनि एडजेक्टिभ त एडजेक्टिभै हो। नालसिन आधा स्लिम हुनु, एकदमै स्लिम पातलो हुनु, हुनुमा छ यो पातलो हुनु, यो एडजेक्टिभ हो। एडजेक्टिभ भएको कारणले गर्दा सिधै एडजेक्टिभको पछाडि गोसिप्ता जोड्न पाइएन। अजिदा आजिदा यजिदा हेजिदा जोड्दाखेरि नालसिन हेजिदा हुने भयो। अनि बल्ल यसको पछाडि गोसिप्ता जोड्न सकिने भएको कारणले गर्दा नालसिन हेजिगो। अब यो प्रथम पुरुषमा छ कि तृतीय पुरुषमा छ? सबिता सिनुन तृतीय पुरुषमा छ। म पातलो हुन चाहन्छु त भने होइन नि त, सबिताजी चाहिँ पातलो हुन चाहनुहुन्छ भने अरूको कारणले भएको कारणले गर्दा गोसिफ्ता नभएर गोसिफा आधा जोडेको हो, त्यही भएर गोसिफा हो। यसरी भएको कारणले गर्दा यो राइट हो। यहाँ बुद्धि पुऱ्याउन पर्ने के छ? पहिला त एडजेक्टिभमा अजिता आजिता यजिता हेजिता जोडिएको भन्ने कुरा बुझ्नु पर्यो। दोस्रो कुरा फेरि तृतीय पुरुष भएको कारणले गर्दा गोसिफ्ता होइन गोसिफा आधा पनि जोडिएको भनेर बुझ्नु पर्यो। दुईटा कुरा यहाँ सँगसँगै छ क्या। कुरा बुझ्नु भएको? तपाईँले कुरा बुझ्नुभयो? यो अलि भनिहालेँ मैले सुरुमा, यो गाह्रो खालको हो हुनलाई, तर तपाईँलाई झुकाउनको लागि एउटा दुईटा क्वेसन त घुमाएर हालिदिन नि सक्छ क्या, हालिदिने नै प्याटर्न छ। किनकि कहीँ कहीँ मैले म्युचुअल सिनमा देखिरहेको छु, तपाईँहरूको क्वेसन ब्याङ्कमा पनि आयो होला एउटा दुईटा म्युचुअल सिनमा अलिक घुमाएरै हालिदिन्छ कुनै कुनै। अब यस सबै इजी भयो भने त राम्रै हुन्छ, इजी भएन इनकेस भने पनि कन्सेप्ट बुझ्नु भयो भने बल्ल मिलाउनुहुन्छ के।
सबिता भने तृतीय पुरुष भयो, नासिना भयो, अनि डाइरेक्ट कोसीमा डाइरेक्ट जोड्न पाइन्न भनेछ।
अजिता अजिता जोड्नु पर्यो एडजेक्टिभमा,
जोडेको छ। अनि तृतीय पुरुषको लागि चाहिँ सिफा हादा प्रयोग गर्नु
भएर सिफा यही भयो, बास त्यही नै हो बुझ्न पर्ने। तपाईँले जसरी बुझ्नुभयो नि त्यही बुझेपछि सकियो, बुझ्नु पर्ने नै यही हो, यसरी भएको भनेर बुझ्नु पर्यो कि यही हो यथार्थ कुरो। उहाँले जे भन्नुभयो त्यही हो। 2 नम्बरको रोज्नु त ल, 1 र 2 अलिकति गाह्रो लाग्छ, 3 देखि सजिलो हुन्छ।
र चार त हुँदै होइन।
ल उहाँले 1 र 4 त हुँदै होइन भन्नुभयो, एउटा एउटा मान्यता हो, गुड भन्दै जानु न। अनि 2 र 3 मा कन्फ्युज हुनुहुन्छ, 3 हो जस्तो लाग्यो, ल उहाँले 3 हो भन्नुभयो। अरूले आफ्नो विचार राख्नु न, 3 नम्बर हो जस्तो लाग्यो तपाईँलाई पनि, 2 तपाईँलाई 2 नम्बर हो जस्तो लाग्यो, ओके आफ्नो विचार राख्नु न। ल ठिकै छ, म बताइन्छु, म बताउँछु, आफ्नो विचार राख्नु न, आफ्नो विचार राख्नु नि त। ल कुन उहाँले पनि 3 हो कि जस्तो मान्नुभयो, यता राइट धेरै भयो, आफ्नो विचार राख्नु न।
एक जस्तो लाग्यो।
1 जस्तो लाग्थ्यो तर उहाँले पहिले होइन भनिदिनु भयो, झ्याउ गराइदिनु भयो उहाँले। ल उहाँलाई 1 जस्तो लाग्थ्यो, कुन जस्तो लाग्थ्यो तपाईँलाई? 3, 1, 3। ल उहाँलाई नै 3 जस्तो लाग्थ्यो अरे। ल राइट चाहिँ त 3 मा धेरै पर्यो है। ल एकचोटि हेरौँ नि त कुन हो, हेरौँ है त, म पछाडिपट्टि चिन्ह लगाइदिन्छु त्यसको लागि। ल थोङसिङी फाबुल मक्को आन्सिफायो, भाइले चाहिँ खाना खान चाहँदैन भन्न खोजेको। थोङसेङ्गी इरागा उन्नुन यस्तो आयो भने कुन पुरुष हो यो? थोङसेङ्गी फाबुल आनमक्को सिफायो भने यो थोङसेङ्गी भनेको कुन पुरुष हो यो? इ गा उन्नुन केसा केसानुन कर्तामा आयो भने कुन पुरुष हो यो? First person, second person, third person कुन हो? थर्ड पर्सन तृतीय पुरुष हो। ओके, यो तृतीय पुरुष हो भन्ने कुरा जान्नुभयो तपाईँले। तृतीय पुरुषसँग जोडिने भनेको चाहिँ लास्टमा सिफायो नै हो, गो सिफायो नै हो। यो पनि प्याटर्न हेर्दा हेर्दाखेरि मिलेको देखियो। अब यहाँ हेर्नुहोस् त, फाबुल मक्को आन सिफायो भने यहाँ अकरण गराउँदाखेरि यसरी बिचमा आन घुसाउन पाइँदैन।
त्यही भएर यो रङ भयो। किन भन्दा यसको म स्पष्ट बताइन्छु। भिएसटी मक, मकको पछाडि जोड्ने सिधै गोसिफ्ता हो, गोसिफ्ता हो। ल हेर्नुहोस्, अब यो गोसिफ्ता जोडेपछि यो एउटा पत्थर जस्तो, यो एउटा चट्टान जस्तो भयो, एकै ठाउँमा गाँसेर आयो। अब यसलाई टुक्राउन पाइँदैन। अब तपाईँलाई नेगेटिभ गराउनु पर्यो भने यो एउटै हो, यो एउटा भब, यो सिङ्गल एउटै भब भन्ठान्नु, यसको दा काटेर तपाईँले भिएसटी पछाडि जोड्न पाउनुहुन्छ, कि त अगाडि यहाँ आन जोड्न पर्छ, कि त अगाडि आन जोड्नुहोस्, कि त पछाडि जी आन्था थप्नुहोस्, जी आन्थाबाट जी आनायो गरिदिनुहोस्, तर यहाँ बिचमा ल्याएर नजोडिदिनुहोस्। मकको सिफायो पोजिटिभ थियो, मकको सिफायो, अब नेगेटिभ गराउँदा त यो आन यहाँ अगाडि आउन पर्ने थियो के, मकको सिफायो यसरी थियो। यो तृतीय पुरुष भएर फेरि सिफ्ता मात्रै होइन, सिफा आधा भएको, यहाँ आन चाहिँ हो, यहाँ फाबोल आन मकको सिफायो गराउन पर्ने थियो, बिचमा लाग्यो, रङ भयो, यो रङै हो। 2 नम्बरको राइट हो कि भन्नुभयो, त्यसको बारेमा नि हेरौँ। छे छिबे इन्नुन, मेरो घरमा भएको खोयाङ्गीका बिरालो, गा इगा जोडेपछि यो तृतीय पुरुष, मेरो घरमा भएको बिरालो, मेरो घरमा भएको बिरालोले के चाहन्छ त नि, यस्तो गर्न चाहन्छ। नोल्गो सिफुन कथका थायो, खेल्न चाहन्छ जस्तो छ अरे के, मेरो घरमा भएको बिरालोले यस्तो चाहन्छ जस्तो छ, खेल्न चाहन्छ जस्तो छ भन्न खोजेको यो नोल्गो सिफुन गथ गाथा यो खेल्न चाहन्छ जस्तो छ भन्ने ग्रामर हो यो, अलि पछि पढाउँछु मैले। तर मेरो घरमा भएको बिरालो भनेपछि तृतीय पुरुष तपाईँ भएको भए त गोसिफ्ता हो, म यस्तो चाहन्छु, खेल्न चाहन्छु, अथवा म अथवा साथी तपाईँ खेल्न चाहनुहुन्छ, यसरी सोधेको भए छुट्टै कुरा। बिरालो भनेको तृतीय पुरुषमा सोधेको कारणले गर्दा गोसिफ्तावाला प्याटर्नमा भन्न पाइएन। नोल्गो सिफ हानुन कथका थायो भन्न पर्यो, आधामा जोड्नु पर्यो, नोल्गो सिफा हानुन कथका थायो भन्न पर्यो है तपाईँको। त्यही भएर यो गोसिफ्ता भन्न पाइएन, गोसिफा आधा चाहिने खालको ग्रामर भएको कारणले गर्दा यो पनि रङ भयो। कुरा बुझ्नुभयो? तपाईँले गराउन पर्ने के थियो त भन्दा नोल्गो सिफ हानुन, हानुन कथका थायो, नोल्गो सिफा हानुन कथका थायो, नुन कथका थायो पनि हुन्छ क्या प्रेजेन्ट टेन्सको लागि, उल कथका थायो फ्युचर टेन्सको लागि, उन कथका थायो पास्ट टेन्सको लागि हुन्छ। यो प्रेजेन्ट टेन्सको लागि खेल्न चाहन्छ जस्तो छ भन्दाखेरि नुन कथका थायो। त्यसरी यहाँसम्म आएर बल्ल नुन कथका थायो भन्न पर्ने थियो। अब यहाँनिर लागौँ 3 नम्बरमा। यो रङ हो भन्ने कुरा बुझ्नुभयो नि, किनकि बिरालो खेल्न चाहन्छ भन्दा गोसिफ्ता मात्रै हुन्न, गोसिफा आधा हुन्छ, वास्तवबाट रङ। अनि हाराबजी के छ, हजुरबुबाले चाहिँ मालसुम हागो सिफा हाँस्यो, यो हजुरबुबा भनेर सम्मान गरेर चाहिँ हाँस्यो भनेको हो, सम्मान नगरेको भए हेयो मात्रै भनिन्थ्यो नि त, इजी छ। तपाईँले अब सिफा हेयो सिफा हेयो देखिरहेको यो भएको भए ट्याक्क मिल्यो भन्नुहुन्छ, सिफा हाँस्यो आयो भने के हो के हो भन्नुहुन्छ के, सम्मान गरेर पो हजुरबालाई सिफा हाँस्यो भने अब। त्यही भएर हारबजी के छ, के छ उन नुन इ गा के छ के छ नुन, तृतीय पुरुष, तृतीय पुरुष भएपछि ए मालसुम हागो सिफा आधा हो, त्यही भएर सिफा आधा हेयो आएको भए बुझ्नुहुन्थ्यो तपाईँले, सिफा आधा सिफा हाँस्यो, यो ठिक छ। 3 नम्बर ठिक भयो। 4 नम्बर छनुनमा चाहिँ हान्गुक रुल कोरियन भाषा खुङ्बु हागो सिफ हाजी आनायो, खुङ्बु हागो सिफ हाजी आनायो। अब छनुन म भनेपछि तपाईँको पछाडिपट्टि गोसिफ्ता आउँछ कि गोसिफा आधा आउँछ, त्यति भन्नुहोस् मलाई, अब अरू केही बुझ्न परेन। गोसिफ्तावाला आउँछ कि गोसिफ आधावाला आउँछ? गोसिफावाला आधावाला त आउँदैन नि त, गोसिफा आधा। त्यही भएर यहाँ छनुन म चाहिँ हान्गुक रुल कोरियन भाषा खुङ्बु हागो सिफ हाजी आनायो, यो नेगेटिभ गराएको म पढ्न चाहन्न भनेको, तर सिफजी आनायो गराउनु पर्यो नि। हान्गुक रुल कोरियन भाषालाई खुङ्बु हागो सिफजी आनायो, सिधै तपाईँले सिफको पछाडि चाहिँ जी आनायो गर्न पर्ने थियो नेगेटिभ गराउँदा। बुझ्नै गाह्रो छ के यो, धेरै टेन्सन लिन पर्दैन, बुझ्न सके बुझ्नु नभए नि पछि काम लाग्छ यो चाहिँ है। ए अब छनुन हान्गुक रुल खुङ्बु हागो सिफजी आनायो, म पढ्न चाहन्न नेगेटिभ कुरा, सिफजी आनायो, सिफ्तामा सिधै जी आनायो, यसरी जोडेको भए हुन्थ्यो। तर कहाँको सिफ आधा जोडेर फेरि हाजी आनायो त तृतीय पुरुषको लागि नेगेटिभ बनाउने हो, त्यही भएर यो रङ भयो। प्रथम पुरुषको नेगेटिभमा यो आधावाला आउँदैन के। कतिको बुझ्नुभयो फेरि यहाँ कुरा बुझ्नुभयो?
आनायो हुन्थ्यो चाहिँ।
सिफा हाजी आनायो गरायो के, त्यो तृतीय पुरुषको नेगेटिभ गराउने प्याटर्न भयो त्यो।
अब यहाँ तपाईहरु टुवा पर्नुभएको किन? पहिलो कुरा पुरुष जान्न पर्यो, अनि कुन पुरुषमा कुन ग्रामर प्रयोग गर्ने त्यो पनि जान्न पर्यो, अनि त्यो जानेर मात्रै भने त्यसको जानुस्, अनि त्यसको नेगेटिभ गराउने कुरा पनि जान्न पर्यो, अनि नेगेटिभ पनि सँगै यहाँ गाँसेर आएपछि लामो भयो यो। तपाईँ पनि बाँच्नु।
त्यसैमा तृतीय पुरुष हुन्थ्यो नि, यो पनि मिल्थ्यो। छनु हटाएर तृतीय पुरुष।
यहाँ तृतीय पुरुष थोङसेङुन भएको भए मिल्थ्यो नि त, थोङसेङुन भएको भए त मिल्थ्यो, भाइ यस्तो गर्न चाहँदैन, तृतीय पुरुषको लागि त मिल्थ्यो। फेरि कुरा बुझ्नुभयो कि बुझ्नु भएन के? यो कुरा बुझ्नै गाह्रो गाह्रो, देख्दाखेरि सामान्य ग्रामर गोसिफ्ता कति इजी, जीमान कति इजी ग्रामर जस्तो लाग्छ, तर त्यो भित्रको पनि धेरै कुराहरू केलाउँदाखेरि चाहिँ थाहा हुन्छ कि। ल अब यस्तो धेरै केलाउन जानुहुन्न भने अहिले तपाईँहरू सरसर्ती पढ्दै जाने हो, जब 60वटा च्याप्टर सकिन्छ, सकेपछि अनि बल्ल तपाईँको दिमाग अलिक फराकिलो, अलिकति धेरै सोच्ने गराउनु पर्छ दिमागलाई, त्यतिखेर आउँछ, काम लाग्छ बल्ल यो कुरा है। अहिले त मोटामोटी यो जानेर मात्रै बस्ने, यो यस्तो रहेछ भनेर जाने, किनकि भर्खरै गोसिप्ता पढ्दा पढ्दा तातो सिकायो भने थाहा हुन्छ क्या, पछि पछि अर्को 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 ग्रामर सिक्दाखेरि गोसिप्ता त बिर्सिसकेको हुन्छ। प्रत्येक ग्रामरमा तपाईँले भबमा लाग्ने ग्रामर हो कि एडजेक्टिभमा लाग्ने ग्रामर हो कि एडजेक्टिभमा लाउन सकिन्छ कि सकिन्न, लाउन सकिन्छ भने कसरी लाउने हो, यस्तो कुराहरू बुझेर जानुपर्छ के, बुझ्नु भएन भने गाह्रो हुन्छ है। मैले पटक पटक भनेको छु, 40वटा क्वेसनमा 36वटा क्वेसन सबैले मिलाउने खालकै आउँछ, अलिअलि मिहिनेत गर्ने मान्छेले मिलाइहाल्छ, मिहिनेत हामी सबैले गरे हुन्छ, मिलाइहालिन्छ। कम्पिटिसन भनेको चारवटा क्वेसनमा चारवटा क्वेसन अलिकति हल्का घुमाएर आइदियो तपाईँको दिमाग खानको लागि, पाइन्छ कतिको बुझ्यो भनेर घुमाएर आइदियो भने त्यो बिगार्नु भयो भने बिग्रियो, सक्यो। तपाईँको त्यो क्वेसन ब्याङ्कहरूमा नि हेर्नुभयो भने 40वटा क्वेसनमा चाहिँ सबै क्वेसन गाह्रो पनि हुँदैन कि, एउटा दुइटा चाहिँ गाह्रो राखिदिन्छ कि, कहीँ लङ क्वेसनमा लगेर गाह्रो राखिदेला, कहीँ मिजुल छिनमा गाह्रो राखिदेला, कहीँ खाल ठाउँ भरमा गएर गाह्रो राखिदेला, कहीँ न कहीँ चाहिँ गाह्रो राखिदिन्छ कि। त्यही हो बुझ्नु पर्ने। ल अब 3 देखि पढौँ माथि। थाम खोरिमुल फोगो मान्नुन थानना मुन्जाङुल खोर्छ। थाना भनेको के हो नि? शब्द, शब्द है, ओके, शब्द भाषा भन्न सकियो। ल त्यसो भए 3 नम्बरको मिल्ने शब्द कुन हुन्छ? चित्र हेरेर रोज्न पर्यो। त औँठी हो नि होइन र? औँठी हो, देख्दै थाहा छ, औँला लगाउने औँठी। त्यसो हो भने चारवटा अप्सन मध्ये कुन हो? 3 नम्बरको फान्जी, फान्जी भनेको औँठी हो, सजिलो छ। ल त्यसो भए छिसोल लिम्निदा के हो नि यो? दाँतमा चाहिँ ब्रस है। दोस्रो नम्बरमा थान्जी म्निदा, अफातु थान्जी भन्छ कि अपार्टमेन्ट कम्प्लेक्सहरू भन्छ, कम्प्लेक्स भनेर छ तपाईँको किताबमा, यो छङ्गोमा छ, यो कम्प्लेक्स त हुँदै होइन। अनि खिछाइम्निदा रेल, रेल पनि होइन, 3 नम्बर भयो। यता हेर्नु त कति साँगुरो रहेछ यो, साँगुरो छ भन्न पर्यो होला, कसले शब्द जान्नुभयो, उस्तै उस्तै छ सबै चारवटा। छोप्ता बडा आयो, छोबायो, साँगुरो छ, ठिक छ, एकको। अनि छबयो भनेको के हो त? छप्ता भनेको के हो? छाप्ता समात्नु, छाप्ता भनेको समात्नु, समात्छ भन्न पर्यो भने छाप्ताबाट हुन्छ। छप्ता के हो? फोल्ड गर्नु, पट्याउनु, गुड, फोल्ड गर्नु, त्यही भएर फोल्ड गर्छ भन्न खोजेको, यो फोल्ड गर्छ पनि होइन। अनि छिबयो, छिप भनेको घर घर जान्नुभयो होला है, छिप्ता पनि एउटा भव हुन्छ के, घर छिप्ता घर हो, छिप्ता भन्ने भव हुन्छ। छिबयो, कलम दिनुहोस् त। छिबयो भनेको के हो? यो समात्नु हो, तर कसरी समात्नु भन्ने कुरा हुन्छ है। कोरियामा चाहिँ यसरी चपस्टिकहरूको प्रयोग गरेर समात्छन्, यसरी यसरी चपस्टिकले ट्याक्क यसरी समात्नु भनेको यसरी समात्नु, बुझ्नुहोस् है। छिप्ता यो पनि समात्नु नै हो, यो छाप्ता समात्नु, छिप्ता पनि समात्नु, तर यहाँ छाप्ता आएन अप्सनमा, छाप्ता नि समात्नु, छिप्ता नि समात्नु। छाप्ता, छिप्ता, चम्चा, के अरे सरी के भन्छ, चपस्टिक, चम्चा र चपस्टिक नेपाली भन्दा नि यस्तो हुन्छ क्या, चपस्टिकले समात्नु अथवा चिम्टा हुन्छ नि घर गाउँतिर चिम्टा, चिम्टाले समात्नु, कुनै औजारको प्रयोग गरेर यसरी समात्नुलाई छिप्ता भन्छ। ल यो कुरा जान्न पर्यो। अनि छिबयो, यो पनि होइन, समातेको छ। अनि छगयो नि, थोरै हुनु छक्ता, मान्थाको छक्ता थोरै हुनु, सानो भन्दा पनि थोरै है, थोरै हुनु। यो यसले थोरै हुनु भन्न खोजे होइन, साँगुरो हुनु नै हो, यो पनि रङ भयो। अब लागौँ 6 देखि 5 देखि माथि। फिसदनमाल रोज्ने भनेको रहेछ। ल रोज्नुहोस् त, छनमाङ भनेको के हो? दृश्य। दृश्य। अब दृश्यको फिसदनमाल उस्तै अर्थ। मधु भनेको के हो? सबै। नोन्यान भनेको बुढेसकाल। खेङ्ची भनेको दृश्य। अनि छिसाङ भनेको जमिनभन्दा माथि साङ, छिहा तल। फुचोक आधा अभाव हुनु, योसँग उस्तै अर्थ दिने। खजु आधा भनेको के हो? बसोबास गर्नु। अनि मोजारादा अभाव हुनु। गुड। मोजारादा अभाव हुनु। ममुरुदा बसोबास गर्नु। साल्दा, साल्दा, ममुरुदा, खजुआदा, छेरुआदा पनि बसोबासै गर्नु हो। दुइटै बसोबास गर्नुसँग सम्बन्धित। यो यसकै सिमिलर शब्द यही हुन्छ, यहीँ रहेछ। ल त्यसो भए अरू कुनै पनि भएन, यसको चाहिँ 2 नम्बर भयो। अनि यहाँ फान्देहान माल भने नि त विपरीत, छारीरुल छाजी आधा सिट ओकट्नु अरे, मजाले सिट ओकटेर बस्नु अरे के। ल सिट ओकट्नु, ओकट्नुको उल्टो के हुन्छ त? उल्टो खुम्ची आधा हो, निषेध गर्नु, उल्टो चाहियो ओकट्नुको उल्टो। हयोङ आधा हो, अनुमति, हराक हयोङ अनुमति हो, अनुमति दिनु। थान्सुन आधा, थान्सुन आधा भनेको के हो? कपडामा थियो नि, हानबोकलाई एकदमै मोडिफाई गरेर गराएको चाहिँ भोटो जस्तो चाहिँ कपडामा थान्सुन हुन्छ भनेर। ऊ चाहिँ वारे आधा आकर्षक हुन्छ। पहिलाको हानबोक चाहिँ छन्थोङ हानबोक, अहिलेको इल्साङ हानबोक भन्छ अहिलेको नयाँ हानबोकलाई, त्यो चाहिँ थान्सुन आधा भन्छ नि त, एकदमै सामान्य खालको सरल। ल यो पनि होइन, पढ्नु भएको के बिर्से। याङ्बो आधा छाडिदिनु। अब सिट ओकट्नु हो भने सिट छाडिदिनु, कसैलाई छाडिदिन पर्छ भने याङ्बो आधा। नेपालीबाट मैले मुखले भनेको छु, तपाईँले टिप्दै जाने हो। छुङबुन आधा, यसको अर्थ के हो? ल भन्नु। प्रशस्त हुनु। तपाईँलाई सिमिलर शब्दमा छुङबुन आधा अथवा तपाईँलाई फुङबु आधा, फुङसङ आधा अथवा छोकादा अथवा नकनक आधा, सबै लेखेको थिएँ अघि मैले, पाँचवटै भनिदिएँ अहिले मुखले, के के भने भन्ने कुरा लेखेको तपाईँले फोटो हेर्नु भएको के। ल त्यसो भए छुङ्गुन आधा प्रशस्त हुनु। अब यसको नेगेटिभ उल्टो फुजक आधा अभाव हुनु, यही भयो फुजक आधा। अब यो नआएर कहिलेकाहीँ चाहिँ मोजा राधा आएको भए पनि यो पनि यहाँ मिल्थ्यो, फेरि जसरी नै आउन सक्छ नि त दायाँ बायाँ। अहिले पनि यहाँ रोज्दा तपाईँले त्यहीबाट शब्द धेरै घोक्ने भनेको त्यही हो। अनि छोयोङ आधा शान्त हुनु, खेयाक आधा सम्झौता गर्नु, जुङ्गा आधा वृद्धि हुनु है, वृद्धि हुनु जुङ्गा आधा। ओके, कुनै पनि मिलेन। यसको नेपाली अर्थ तपाईँको फोटोमा नै खिच्नु भएको तपाईँले, मैले सबै टाइप गरिरहेको छु त्यहाँ सिमिलर शब्दहरूमा। अब 9-10 ठाउँ सलमेङ्गे आल्मा जुन अहिरुल खोरुसिप्सियो शब्दावली रोज्न पर्यो। यहाँ एउटा सर केही भनेको छ, यसको टाइटल रोज्न पर्यो तपाईँले। ल 9 नम्बरको पढेर रोज्नुहोस्। 3 नम्बर, 3 नम्बर बाहेक अरू रोज्ने कोही हुनुहुन्छ? ल यसको अर्थ हेरौँ। सामुसिल ग्वा अफिस र होथेरुल होटेललाई हाप्छिन थान, यसलाई कम्बाइन्ड गरिएको शब्द। हाप्छिन भनेको संयुक्त, हाप्छिदा भनेको कम्बाइन्ड गर्नु हो। हाप्छिदा, हाप्छिन थान कम्बाइन्ड गरिएको शब्द, त्यसलाई गाँसिएको संयुक्त शब्द है, संयुक्त हाप्छिन थान कम्बाइन्ड गरिएको शब्दको रो भनेको रूपमा। सारामदुरी मान्छेहरूले चाहिँ इल्दो हागो काम पनि गर्ने र सालसुदो इन्नुन बस्न पनि सक्ने खन्चुकमुल इम्निदा बिल्डिङ हो, भवन हो भन्छ। त्यस्तो खालको अफिस र होटेल दुईटा शब्दलाई कम्बाइन्ड गरेर बनेको शब्द हो यो। र मान्छेहरूले काम पनि गर्न सक्छन् त्यसमा र बस्न पनि सक्ने खालको चाहिँ खन्चुकमुल यानि कि बिल्डिङ हो, भवन हो भन्छ यसले, भवन हो, त्यस्तो खालको भवन हो। अप्सनमा भयो खोङजाङ कारखाना, कारखाना भनेको काम पनि गर्न सक्ने, मान्छे पनि बस्ने, अथवा सामुसिल र होटेल दुईटा शब्द मिक्स बनेर बनेको शब्द हो होइन। मिक्स भन्ने बित्तिकै बुझ्नु पर्यो। फेङवन यो पनि मिक्स भएर बनेको होइन। Office hotel, office plus hotel, office भनेकै सामुसिल होइन त, अङ्ग्रेजी शब्द। सामुसिल र होटेल मिलेर बनेको भनेपछि अफिस र होटेल मिलेर अफिस होटेल बनेको। सजिलो हो त, शब्दले भने दुईटा शब्द मिसेर बनेको, काम पनि गर्न सकिन्छ, बस्न पनि सकिन्छ। खिसुक्चा होस्टेल हुँदै होइन। 10 नम्बर रोज्नु न ल, इक्जाममा आउने नै यसरी हो कि एउटा सर आइदिन्छ, के को बारेमा भनिदिन्छ अनि रोज्ने हो। ल कुन चाहिँ रोज्नुभयो तपाईँले? 2 नम्बरको। ओके, उहाँले 2 नम्बर रोज्नुभयो, त्यो बाहेक अरू कसरी रोज्नुहुन्छ? ल त्यसो भए यसलाई हेरौँ। सारामदुरी मान्छेहरू छिप इना घर अथवा ताङ्गुल सागो फाल्गना, मान्छेहरूले घर अथवा जमिनलाई सागो फाल्दा भनेको किन्ने बेच्ने, किनबेच गर्ने, सादा किन्नु फाल्दा बेच्नु, सागो फाल्दा भन्ने भाव हुन्छ क्या एउटै, सागो फाल्दा यो किनबेच गर्नु हो के, किन्नु पनि हो, किनेर बेच्नु, किनबेच दुईटा शब्द गाँसिएको किनबेच भन्ने शब्द हो। त्यही भएर सागो फाल्गना किनबेच गर्ने अथवा फिल्लिगी उहे भनेको चाहिँ फिल्लिदा भन्ने हुन्छ, यो सापट्टि दिनु, फिल्लिदा यो ब्रो सापट्टि लिनु भनौँ न, यो सापट्टि लिनु, सापट्टि लिनु अथवा उधारोमा लिनु, भाडामा लिनु, फिल्लिदा। अनि फिल्यजुदा भनेको फेरि यस्तो हुन्छ है, फिल्यजुदा भनेको उधारो सापट्टि दिनु, सापट्टि दिनु। यो कोरियन ड्रामाहरूमा पनि यस्ता शब्दहरू आउँछ। नान्थे थोनी अम्ने ओमानोन फिल्यजो भन्छ तिनीहरूले, मसँग पैसा छैन, ओमानोन फिल्यजो सापट्टि दे त भन्छन्। ड्रामाहरूमा आइरहन्छ, यसो ड्रामा हेर्नुभयो भने आउँछ, फिल्यजो सापट्टि दे भन्छन्। त्यही भएर फिल्यजुदा सापट्टि दिनु, फिल्लिदा भनेको सापट्टि लिनु हो, फेरि यो चाहिँ लिनु है। अनि यहाँ फिल्लिगी उहे सापट्टि लिनको लागि, त्यसलाई उधारोमा लिनको लागि, तपाईँलाई केही भाडामा लिनको लागि भन्नु खोजेको अब फेरि यो सापट्टि भन्दा भाडामा, तपाईँलाई भाडामा लिन पर्यो, लिनको लागि छाजा खानुन कोसिम्निदा खोजी खोजी जाने ठाउँ हो, यानि कि खोज्दै जाने ठाउँ हो। मान्छेहरूले घर अथवा जमिन किनबेच गर्ने अथवा त्यसलाई चाहिँ भाडामा लिनको लागि, अब यो फेरि सापट्टि लिनको लागि भनेर भएन नि त, त्यसलाई भाडामा लिनको लागि भनेर अर्थ हुने हो कि मान्छेहरूले घर अथवा जग्गा किनबेच गर्ने अथवा भाडामा लिनको लागि खोज्दै जाने ठाउँ हो, त्यो ठाउँमा जान्छन् रे कि मान्छेहरू भाडामा लिनको लागि। अब बताउनुहोस्, फुदोङसानै हो नि त मान्छे जाने त्यहाँ। थ्याक्यो कलेजमा त जाँदैनन् त्यसरी चाहिँ जग्गा जमिनको चाहिँ भाडामा लिनको लागि मलाई घर चाहियो ल कहाँ भन्दै त जाँदैनन्। खोसीवन, खोसीवन भनेको डेरा, डेरामा बस्न जान्छन् कि, तर डेरा चाहियो भनेर भाडामा माग्न हेर्न जाने भनेको चाहिँ फुदोङसानमै हो फेरि। अनि छेयुगवानको अर्थ के अरे? Good, gym hall, gym house भन्न सकिन्छ छेयुगवान है। ल कुनै पनि होइन, फुदोङसान मात्रै हो। ल उहाँले 2 नम्बर भन्नुभयो, 2 नम्बर बाहेक अरू रोज्ने कोही हुनुहुन्छ? छिबुल खुहाल तेनुन घर खोज्ने बेलामा चाहिँ वलसेवा भाडा र घरको भाडा र फोजुङगुम पुनमा नानीरा भनेको चाहिँ डिपोजिट रकम, जुन चाहिँ धरौटी रकम पुनमा नानीरा मात्र नभएर, ग्रामर हो, नाउनको पछाडि पुनमा नानीरा, धरौटी रकम मात्र नभएर भाडा कति तिर्ने भन्ने कुरा र धरौटी रकम कति तिर्ने भन्ने कुरा मात्र नभएर डट डट दो डट डट पनि छाल राम्रोसँग साल्फ्य फोया हामीले त निहालेर हेर्नुपर्छ भन्न खोजेको। फोदा भनेको हेर्नु मात्रै हो, फोदा भनेको हेर्नु। यसमा साल्फ्य फोदा आयो भने एकदमै निहालेर हेर्नु। साल्फ्य फोदा तपाईँको किताबमा कतै न कतै अलि समय च्याप्टर पछि गएर यसरी निहुरेर चाहिँ यसरी बसेर चाहिँ हेरेको चित्र कहीँ न कहीँ आउँछ। साल्फ्य फोदा भनेको निहालेर हेर्नु है, अलि धेरै तपाईँको ध्यान जति त्यहाँ फोकस गरेर हेर्नु है, त्यसरी निहालेर हेर्नु, यसलाई भनिन्छ हेर्नु। यो त हेर्नु भयो, यो निहालेर हेर्नु, निहालेर हेर्नु साल्फे फोदा। डट दो डट पनि छाल साल्फे फोया हामीले निहालेर हेर्नुपर्छ। हाक्यो विद्यालय, फेङवन हस्पिटल, सिजाङ बजार, ख्युथङ फेनी यातायातको फेसिलिटिजहरू सुविधा खाकाउमेन नजिक भयो भने सेङवाल हागी फेली आम्निदा जनजीवन बिताउन सहज हुन्छ। यस्ता चिजहरू नजिकै भयो भने जीवनयापन गर्न सहज हुन्छ। घर खोज्ने बेलामा के घर खोज्दै जानुभयो, घर पनि पाउनुभयो, यसको भाडा कति, फोजुङम कति, त्यति मात्रै हेर्न, यो घरको आसपासमा के के छन् तपाईँको फेसिलिटीहरू भन्न खोजेको कि यस्तो, किनकि घरको आडामा चाहिँ विद्यालय भयो, हस्पिटल भयो, बजार भयो, अनि यो यातायातका सवारी साधनहरूको फेसिलिटी यस्तो नजिकै भयो भने चाहिँ सेङवाल हागी फेली हाम्निदा जनजीवन बिताउन सहज हुन्छ नि त, नत्र त कष्टकर हुन्छ जिन्दगी फेरि भन्न खोजेको। त्यसो भए यहाँ खाली ठाउँमा थान्दोक जुथेक एकल घर परिवार बस्ने जुथेक घर हो यो, एकल परिवार बस्ने घर यो हुनै सकेन। फेनिसिसल सुविधाहरू भन्न खोजेको यो हुन्छ, यसमा किन हुन्छ म अहिले भर्खर बताइहाल्छु। अनि यो फिरियोसङ भनेको के हो नि?
यो भनेको त यो हात भनेको
गुड, फिरियो आधा भनेको आवश्यक हुनु। सङ बुझ्नु भएन? होइन नि, सङ भनेको यसरी ता डट ता भन्नुपर्छ यो लास्टमा। फिरियो आधा आवश्यक हुनु, त्यसो भए आवश्यकता, फिरियोसङ आवश्यकता। खानुङ आधा, खानुङ हादा सम्भव हुनु। अनि यो हादालाई हटाउने है, हादालाई यो आवश्यकमा ता जोड्ने हो चाहिँ व्यष्टिमा होइन। अनि खानुङ भनेको यो खानुङ आधा भनेको सम्भव हुनुको सम्भव, सम्भवमा चाहिँ खानुङ सँग आयो भने सम्भाव्यता, प्रोबाबिलिटी, सम्भाव्यता तामा टुङ्गिन्छ। अनि थाङ्गुइसँग यो भनेको आवश्यकता, थाङ्गुइसँग अस्ति नै एउटा ग्रामर बनाएको थियो, यो के हो? यो बाध्यता, किनकि थाङ्गुइ आधा भनेको बाध्य हुनु हो, बाध्य हुनु। से छिबुल फिल्ली गिरो हामेन, गिरो आधा भनेको के हो नि? ल भेस्टी प्लस गिरो आधा ने निदो गर्नु, डट डट ने निदो गर्नु, कन्फर्मै गर्नु हो के। अनि मेन वुमेन यस्तो निदो गर्यो भने भेस्टी प्लस त्यही त हो नि, पछाडि जोडेको हामेन डट डट निदो गर्यो भने, ने निदो गर्यो भने, कन्फर्म गर्यो भने, ने कन्फर्म गर्यो भने, कन्फर्म गर्यो भने यसरी आउनु त हो नि। के भएर अर्थ त आफैले लगाउने हो कि यो मेन लास्टमा यो गिरो आधाको पछाडि मेन आएको हो नि त, त्यही भएर अब हेर्नुहोस्, से छिबुल नयाँ घरलाई चाहिँ फिल्ली गिरो आमेन, त्यो नयाँ घर चाहिँ उधारोमा लिने, फिल्लिदा भनेको उधारो दिनु हो, अझ उधारोमा दिने निदो गर्यो भने है, उधारोमा लिने दिने दुइटैको अर्थ भन्नु चाहिँ। फान्दुसी अनिवार्य रूपमा चाहिँ छिपजुइन गुवा यो घरबेटीसँग चाहिँ छिपचुइन भनेको घरबेटी है, जुइन भनेको मालिक हो के, साउजी पनि आउँछ क्या कहिलेकाहीँ, साउजी जुइन मुवामकुलले यो सिकदाङहरू पनि थियो होला, अनि जुइनले यसरी भन्छ अनि यो चिज दिनुहोस् पाङ दुगे जुसे भने किनेको हुन्छ क्या। छिप भनेको घर, जुइन भनेको मालिक यानि कि घरबेटी। घरबेटीसँग डट उल्टुल छाकसँग हे हामीले त डट डट चाहिँ भर्नुपर्छ, लेख्नुपर्छ एउटा फर्म डट डट भर्नुपर्छ। यी छोङ्गी ए यो पेपरमा कागजमा, छोङ्गी भनेको कागज पेपर, यी छोङ्गी ए यो कागजमा चाहिँ वल्से लेखा हुन्छ, भाडा घरको भाडा, फोजुङम कति तिर्ने त्यो लेखा हुन्छ, खेया गिगान दुङ्गी अवधि सम्झौता अवधि 2 वर्षको 3 वर्षको एग्रिमेन्ट अवधि पनि दुङ्गी आदि छाछेसी डिटेलमा विस्तृत रूपमा छासेही विस्तृत रूपमा नावाई सुन्निदा आएको हुन्छ, यानि कि लेखिया हुन्छ त्यहाँ चाहिँ, त्यसमा देखिन्छ सबै त्यो कागजमा। त्यस्तो खालको कागज चाहिँ फर्म फिलअप गर्नुपर्छ। त्यो कागज जुन कागजमा भाडा कति तिर्ने, फोजुङ कति राख्ने, सम्झौता अवधि कति राख्ने भनेर लेखिएको कागजलाई के भन्ने होला? त्यो कागज, त्यस्तो खालको कागज जुन कागजमा भाडा यति, मासिक भाडा यति, अनि धरौटी रकम यति, अनि सम्झौता अवधि 2 वर्षको 3 वर्षको भनेर त्यो तोकिएको एउटा कागजमा दुवैजनाले भर्न पर्छ अरे क्या त्यो कागज। ए छाक्सँग हे हामीले त त्यो कागज भर्नुपर्छ भनेपछि त्यो कागजलाई के भन्ला? सम्झौता पत्र। स भनेकै के हो? मुन्स। मुन्स भनेको के हो? डकुमेन्ट, कागज, डकुमेन्ट, मुन्स डकुमेन्ट। त्यस्तो खालको डकुमेन्ट जहाँ खेयाक सम्झौता गरेको कागज पत्र, खेयाक स। स त धेरै ठाउँमा आउँछ क्या स। ल है, यहाँ खेयाक स भर्न उचित हुन्छ। अब ख्योक्वा स भनेको के हो? थाहा तपाईँलाई? हाक्की हो, विद्यालय। ख्वा, ख्वा भनेको एउटा पाठ्यक्रम होइन नि, गिग्वान तुग्वान हो। ख्वा पाठ्यक्रम भन्ने हुन्छ एउटा विषयवस्तु। स यानि कि यसको अब त्यसरी टुक्राएर नभनौँ, एउटै रूपमा भन्दाखेरि यो टेक्स्ट बुक हो कि, टेक्स्ट बुक, टेक्स्ट बुक के किताब, किताब, टेक्स्ट बुक भन्न खोजेको के विद्यालयको करिकुलम तोकेको चाहिँ एउटा किताब हो के, यानि कि टेक्स्ट बुक भन्छ, किताबै भनौँ न तपाईँले, छेकै हो के, छेक किताब हो। यसलाई टुक्राएर भन्दा नि किताब भनेर बुझ्नु न, टेक्स्ट बुक भन्छ क्या यसलाई। यो टेक्स्ट बुक भर्न पर्ने हो, तिनीहरूले किताब भर्न पर्ने हो र सम्झौता गर्दा होइन, खेयाक छ सम्झौता। अनि यो छाप्जी भनेको के हो? छाप्जी म्यागेजिन भन्छ, म्यागेजिन। म्यागेजिन भनेको के हो भने पत्र पत्रिकाहरू के, पत्र पत्रिका। यसलाई तपाईँले पत्र पत्रिका, पत्रिका, ल पत्रिका जस्तो हो के, पत्रिका यानि कि म्यागेजिन भन्न खोजेको। अब पत्रिका त डेली निस्किन्छ भने यो म्यागेजिनहरू चाहिँ अलिकति एक हप्तामा 15 दिनमा एउटा सानो किताब जस्तो निस्किन्छ नि, सानो किताब जस्तो हुन्छ कि, पल्टाएर हेर्नुभयो होला नि कलरफुल फोटोहरू नि। पहिला पहिला त युवा मञ्च आउँथ्यो, पछि पछि यो हिमाल अथवा नेपाल अथवा के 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 नाम गरेका चाहिँ आउँछन्, त्यही भन्न खोजेको। अनि फ्यन्जी नि चिठी, चिठी भर्न पर्ने हो नि त, चिठी नै हो नि फ्यन्जी, चिठी भर्न पनि होइन, पर्ने पनि होइन, त्यही भएर यहाँ चाहिँ खेयाक्सा मिल्यो, अरू मिल्दैन। सजिलो छ, टिप्दै हुनुहुन्छ भने टिप्नु, खेयाक्सा मिल्छ कि। छासै भनेको डिटेलमा, एकदमै विस्तृत रूपमा भन्न खोजेको छासै, छासै डिटेलमा क्या, त्यसमा डिटेल सबै चिज, यो यति बजे यति गते भाडा तिर्ने, मस्ती भाता यति तिर्ने, सम्झौता अवधि यति, धरौटी रकम यति भनेर सबै तोक्या हुन्छ, डिटेलमा तोक्या हुन्छ भनेर छासै भनेको डिटेलमा, सविस्तार। ल डिटेलमा भनेर चाहिँ विस्तृत रूपमा भनेर टिप्नु न तपाईँ। नेपालीमा भन्दा नि डिटेलमा भन्दा अङ्ग्रेजी शब्द कति राम्रो हुन्छ, विस्तृत रूपमा भन्दा नि नबुझ्नु होला, डिटेलमा लेखा हुन्छ कि सबै डिटेलमा।